नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। अमेरिका र इरानबीच जारी युद्ध लम्बिरहँदा एउटा महत्त्वपूर्ण प्रश्न पछाडि छुटिरहेको जस्तो देखिएको छ। त्यो प्रश्न के इरान युद्धकै बीच परमाणु हतियार बनाइरहेको छ? कि ऊ अझै पनि यो चाहन्छ परमाणु हतियार बनाउन युद्धका बीच पनि इरान सक्षम छ? यी प्रश्नहरू अहिले धेरैको मनमा उब्जिरहेका छन्। हुन त अमेरिका इरान बीच अहिले होर्मुज जलमार्ग सबैभन्दा ठूलो विवादको विषय बनेको छ। यस्तोमा पहिलाको जस्तो अहिले परमाणु कार्यक्रमलाई लिएर कुनै खाले चर्चा नहुनुले पनि अनेक आशंका उत्पन्न गराएको छ। हुन त अघिल्लो वर्ष र यो वर्ष पनि अमेरिका र इजरायलले इरानमा हमला गर्नुको प्रमुख कारण नै उसलाई परमाणु हतियार विकसित गर्न नदिनु थियो। सोही कारण उनीहरूले इरानी परमाणु साइटहरूमा शक्तिशाली बमबारी गराएका थिए। तर इरानले भने सुरुदेखि नै आफूले हतियारका लागि नभई नागरिक प्रयोजनका लागि यी साइटहरूमा काम जारी राखेको बताएको थियो। अहिले पनि उसको भनाइ सोही छ। तर अमेरिका र इजरायलको व्यवहारका कारण उसले बेला बेला आफूले जुनसुकै बेला परमाणु हतियार बनाउन सक्ने र त्यो प्रयोग गर्न पनि सक्ने धम्की दिँदै आएको छ। यसका कारण पनि आशंकाहरूलाई थप बल मिलेको हो। यता इरानले आफूले होर्मुज जलमार्ग भएर आउने जाने व्यापारिक जहाजहरूको आवागमनलाई प्रभावित पार्ने क्षमता राखेको स्पष्ट पारेको छ। यसले युद्ध समाप्त भएपछि पनि अन्तर्राष्ट्रिय समुदायमा दबाव कायम राख्न उसलाई नयाँ साधन दिएको छ। यता परमाणु हतियार कार्यक्रमलाई लिएर भने उसको वास्तविक मनसाय पहिलाको तुलनामा थप धेरै अस्पष्ट भएको छ। के ठानिएको छ भने इरानसँग लगभग 440 किलोग्राम 60% सम्वर्धित युरेनियम रहेको छ, जुन सैद्धान्तिक रूपले लगभग 10 परमाणु हतियार बनाउनका लागि पर्याप्त हुन सक्छन्। सामान्य परमाणु ऊर्जा संयन्त्रहरूका लागि केवल 3 देखि 5% सम्वर्धित युरेनियमको आवश्यकता पर्दछ, जबकि अनुसन्धान कार्यहरूका लागि भने अधिकतम 20% सम्वर्धन पर्याप्त मानिन्छ। यस्तोमा 60% सम्वर्धन चिन्ताको विषय मानिएको छ, किनभने विशेषज्ञहरूका अनुसार परमाणु हतियार विकसित गर्ने सम्भावनाको अलावा यसको कुनै अर्को व्यावहारिक उद्देश्य देखिँदैन। यसले सङ्केत दिएको छ कि इरान भविष्यका लागि आफ्नो विकल्प खुला राख्न चाहन्छ। यद्यपि परमाणु हतियार बनाउनका लागि केवल संवर्धित युरेनियम मात्र पर्याप्त छैन। यसका लागि विशेष उपकरण, सामग्री र प्राविधिक संरचनाको पनि आवश्यकता पर्छ। अमेरिका र इजरायलद्वारा इरानको परमाणु ठेगानाहरूमा गरेका हमलाले उसको प्राविधिक क्षमतामा केही क्षति पुगेको हुन सक्छ, तर विशेषज्ञहरूको भनाइ छ कि वैज्ञानिक ज्ञान र विशेषज्ञतालाई बमबारीले समाप्त गर्न सकिँदैन। हुन त अमेरिकाले इरानका कैयौं वैज्ञानिकहरूको पनि सफाया गरेको छ, तर इरानीहरूले आफ्नो देशसँग अझै धेरै जस्ता मानिसहरू रहेको दावी गर्दै आएका छन्। यता अमेरिकी गुप्तचर एजेन्सीहरूका अनुसार इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनी आफ्नो पिताको तुलनामा परमाणु हतियार हासिल गर्ने प्रति अधिक इच्छुक छन्। यसकारण जबसम्म अमेरिका र इजरायलले स्थल सैन्य कारवाही, सत्ता परिवर्तन वा लामो समयसम्म कब्जा जस्तो कारवाही गर्दैनन्, सो बेलासम्म इरानसँग भविष्यमा परमाणु हतियार विकसित गर्ने विकल्प कायम रहन्छ। परमाणु प्रतिरोध सिद्धान्त अनुसार देशहरूले मुख्य रूपमा आफ्ना विरोधीहरूको सैन्य वा परमाणु हमलालाई रोक्नका लागि परमाणु हतियार विकसित गर्छन्। यी हतियारहरूको उद्देश्य यसको प्रयोग गर्नु होइन, बरु आफ्नो अस्तित्व रक्षाका लागि सम्भावित आक्रमणहरूलाई आक्रमण गर्नबाट रोक्नु हो। उदाहरणका लागि उत्तर कोरियासँग पनि परमाणु क्षमता भएका कारण अमेरिकाले ऊ विरुद्ध सैन्य कारवाही गर्नबाट बच्दै आएको छ, किनभने उत्तर कोरियाले जापान, दक्षिण कोरिया वा अमेरिकाको गुआम क्षेत्रमा हमला गर्ने क्षमता राख्दछ। यसैगरी यदि इरानले पनि परमाणु हतियार हासिल गर्यो भने क्षेत्रीय देशहरूका लागि ऊ विरुद्ध सैन्य कारवाही गर्नु धेरै कठिन हुन जान्छ। साथै इरानले इजरायलको सम्भावित परमाणु हमलाको पनि जवाब दिने क्षमता प्राप्त गर्न सक्छ। तर विशेषज्ञहरू भने हालैको युद्धले इरानका लागि परमाणु हतियारलाई अनिवार्य बनाएको छ वा छैन भन्नेमा एकमत छैनन्। एउटा पक्षको तर्क छ कि यदि इरानसँग पहिलादेखि नै परमाणु हतियार भएको भए अमेरिका र इजरायलले सायदै ऊमाथि हमला गर्ने थिए। अर्को पक्षले भने बिना परमाणु हतियार पनि इरानले कैयौं महिनासम्म हमलाहरूको सामना गर्न सफल भएको छ र उसले अपेक्षाकृत अधिक शक्तिशाली देशहरूमाथि रणनीतिक दबाव कायम राखेको छ। इरानले आफूलाई होर्मुज जलमार्गलाई प्रभावित गरेर वैश्विक अर्थव्यवस्थामा दबाव पार्न सक्षम देशका रूपमा पनि प्रस्तुत गरेको छ। यसै कारण सम्भव छ कि भविष्यमा यही उसको सबैभन्दा प्रभावकारी प्रतिरोधक क्षमता बनिरहन सक्छ र उसलाई सक्रिय परमाणु हतियार कार्यक्रमको आवश्यकता नै नपर्न पनि सक्छ। यो पनि सम्भव छ कि इरानले संवर्धित युरेनियम भण्डार केवल कूटनीतिक दबाव कायम राख्न र सुरक्षा ग्यारेन्टी तथा वैश्विक अर्थव्यवस्थामा पुनः सामेल हुने उद्देश्यले पनि सुरक्षित राखेको हुन सक्छ। युद्ध सुरु हुनु अघि इरानले संकेत दिइसकेको थियो कि यदि अमेरिकाले प्रतिबन्ध हटाउन सहमत जनायो भने त उसले आफ्नो संवर्धित युरेनियमको स्तर कम गर्नेछ। जुनमा युद्ध अन्त्यका लागि भएको सम्झौता पत्रमा पनि उसले संवर्धित युरेनियम कम स्तरमा ल्याउनका लागि सहमति जनाएको थियो। यी परिस्थितिहरूमा भविष्यमा इरान परमाणु हतियार सम्पन्न बन्ने सम्भावना पूर्ण रूपमा सकिएको छैन। यद्यपि अमेरिकाको गुप्तचर एजेन्सीहरूले भने गत वर्ष सार्वजनिक रूपमा नै इरानले कैयौं दशकदेखि सक्रिय रूपले परमाणु हतियार विकसित गर्ने काम नगरेको स्वीकार गरेका थिए, तर ट्रम्प प्रशासनले भने यसमा आशंका गरिरहेको छ। विशेषज्ञहरूको भनाइ छ कि सन् 2015मा भएको संयुक्त व्यापक कार्ययोजना सम्झौताले यो समस्याको व्यावहारिक समाधान प्रस्तुत गरिसकेको थियो। सो सम्झौतामा संयुक्त राष्ट्र सुरक्षा परिषदका 5 स्थायी सदस्यहरू अमेरिका, चीन, रुस, फ्रान्स र ब्रिटेनका साथै जर्मनी तथा इरानका बीच कैयौं वर्षको वार्तापछि सहमति भएको थियो। सन् 2018मा ट्रम्प प्रशासन सम्झौताबाट बाहिरिनु अघि अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले इरानले आफ्ना सबै प्रतिबद्धताहरूको पालना गरिरहेको पुष्टि गरेको थियो। अमेरिकाले यो सम्झौताबाट बाहिर निस्किएर प्रतिबन्ध पुनः लागू गरेपछि नै इरानले 20% भन्दा अधिक स्तरमा युरेनियम संवर्धन पुनः सुरु गरेको हो। विश्लेषकहरूका अनुसार JCPOA जस्तो कुनै नयाँ सम्झौता आज पनि सम्भव छ, तर यसका लागि अमेरिकाले पहिलाको तुलनामा अधिक लचक र सुविधाहरू दिनुपर्छ। साथै होर्मुज जलमार्गमा नियन्त्रणको मुद्दा दुवै पक्षका बीच विवादको प्रमुख कारण पनि बनिरहेको छ। सबैभन्दा ठूलो चुनौती दुवै देशका बीच विश्वासको कमी हो। JCPOA लाई लागू गर्नमा वर्षौंको विश्वास निर्माणपछि सम्भव भएको थियो, जबकि अहिले इरानका कट्टरपन्थी नेताहरू अमेरिकी प्रशासनमा विश्वास गर्दैनन्। यस्तोमा उनीहरू कुनै नयाँ सम्झौताको साटो परमाणु हतियार कार्यक्रमलाई अगाडि बढाउने प्रति नै पहिलाको भन्दा धेरै सकारात्मक रुझान राख्न थालेका छन्। आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।